नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। आज वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस। व्यवस्था परिवर्तन भए पनि जनता र मुलुकको अवस्था परिवर्तन नभएको भन्दै सर्वसाधारण निराश। कतारका राजा शेख तमिम दुई दिने राजकीय भ्रमणको सिलसिलामा आज नेपाल आउँदै। विमानस्थलमा राष्ट्रपति पौडेलले स्वागत गर्ने केही महत्त्वपूर्ण सम्झौताको तयारी। काठमाडौँको बालाजु 22 धारामा आज बिहानैदेखि बालाजु 22 धारा मेला। बिहानैदेखि दर्शनार्थीको घुइँचो, 22वटै धाराबाट जल प्रवाहको व्यवस्था। नेपाली बजारमा सुनको मूल्य घट्ने क्रम जारी। आज तोलामा 2700 रुपैयाँ घट्यो। प्रति तोला 1,35,500 रुपैयाँमा कारोबार हुँदै। र मलेसियामा दुई सैनिक हेलिकप्टर एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु। सैनिक दिवसको तयारी स्वरूप अभ्यास गर्ने क्रममा दुर्घटना भएको जानकारी। प्राइम समाचार अब विस्तारमा। आज वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस। 2062-63 को जनआन्दोलन सफल भएको दिनलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। 2063 साल वैशाख 11 गते राति तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 साल जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। 6 राजनीतिक दलको माग बमोजिम ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेका थिए। पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। जनआन्दोलनमा कमान्डर समेत रहेका नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सर्वदलीय सरकारले 2064 चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव गराएको थियो। नेपालमा 10 वर्षसम्म सशस्त्र सङ्घर्षरत माओवादीलाई पनि शान्तिपूर्ण आन्दोलनमा ल्याउने आधारका रूपमा रहेको यो आन्दोलनलाई नेपालको राजनीतिक यात्रामा अत्यन्त महत्त्वपूर्ण रूपमा लिइन्छ। यो जनआन्दोलनको जगमा तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएको थियो। यही आन्दोलनपछि संविधान सभा चुनाव भयो र संविधान सभाको 2065 साल जेठ 15 गतेको बैठकले नेपालमा राजतन्त्र अन्त्य भएको घोषणा गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देश बनाएको थियो। संविधान सभा मार्फत संविधान निर्माण र त्यसपछि संघीय व्यवस्थामा देश गएको छ। तीन तहको सरकार बनेका छन्, गाउँ गाउँमा अधिकार पुगेका छन्, तर जनताले भने त्यस अनुरूपको विकास हुन नसकेको भन्दै निराशा व्यक्त गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर शेख तमिम बिन हमाद अल थानी आज नेपाल आउँदैछन्। दुई दिने राजकीय भ्रमणको सिलसिलामा उनी नेपाल आउन लागेका हुन्। अमीर शेख आज अपराह्न काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्न स्वयं राष्ट्रपति पौडेल जानेछन्। उनको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिनेछ। मध्यपूर्व एसियाबाट नेपाल पहिलो पटक यो उच्च स्तरीय भ्रमण हुन लागेको हो। भ्रमणका अवसरमा आज सरकारले नेपालभर सार्वजनिक बिदा प्रदान गरेको छ। सरकारले कतारसँग हुने द्विपक्षीय वार्तामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने निर्णय गरेको छ। कतारी अमीरले आज नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नेछन्। राष्ट्रपति पौडेलले उनको सम्मानमा आजै साँझ राजकीय भोजको आयोजना गर्नेछन्। भोलि प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। वार्तापछि दुवै नेताहरू द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने समारोहमा उपस्थित हुनेछन्। भ्रमणका क्रममा नेपाल र कतार बीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै दुवै सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषयक समझदारी पत्रमा हस्ताक्षर हुने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। कतारमा कार्यरत नेपाली कामदारको हकहितका लागि भ्रमणका क्रममा छलफल हुने तय भए पनि नयाँ सम्झौता गर्ने सम्बन्धमा भने टुङ्गो लागिसकेको छैन।
काठमाडौँको बालाजु 22 धारामा आज बिहानैदेखि बालाजु 22 धारा लुती पुन्ही मेला लागेको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मेला लाग्दै आएको छ। मेला 5 दिनसम्म जारी रहनेछ। बालाजु 22 धारा मेला व्यवस्थापन समितिले मेला भर्नका लागि बिहानैदेखि बालाजुमा भक्तजनहरूको घुइँचो लागेको जनाएको छ। 22 धारामा स्नान गरे मुक्तिनाथ तथा गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने जनविश्वास छ। भक्तजनलाई स्नान गर्न सहज होस् भन्ने उद्देश्यले 22वटै धाराबाट जलप्रवाहको व्यवस्था मिलाइएको छ। मेलामा 2,30,000 सहभागी हुने आयोजकले अपेक्षा लिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग समीकरण जोड्न पुगेका प्रधानमन्त्री प्रचण्ड त्यस यता कुहिरोको काग जस्तै भएका छन्। नयाँ समीकरणका दलहरू चारतिर फर्किँदा उनको समय असन्तुष्टलाई फकाउने र सरकार जोगाउनमै केन्द्रित हुन थालेको छ।
नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाएको मुख्य आरोप थियो, काम गर्ने वातावरण नै भएन। काङ्ग्रेसका मन्त्रीहरूले काम गर्नै नसकेको र मन्त्री परिवर्तन गर्न सभापति शेरबहादुर देउवा तयार नभएकोले नयाँ समीकरण बनाएको उनको दावी थियो। तर नयाँ समीकरण पछिको समयको समीक्षा गर्दा प्रचण्ड ताप्केबाट उछिटिएको माछा भङ्ग्रोमा परे झैँ भएका छन्। झन्डै 2 महिनाको अवधिलाई हेर्ने हो भने उनी आफै कुहिरोको कागजै रुमलिएका छन्। न त उनको सरकारमा रहेका मन्त्रीहरूले नै लय समात्न सकेका छन्। प्रचण्डको अधिकांश समय चारतिर फर्किएका समीकरणका दलहरूलाई फकाउँदैमा बित्ने गरेको छ। सरकार जोगाउन उनले बेलेको पापड एकै पटक खन्याउने हो भने सिंहदरबार र बालुवाटार नै पुरिन्थ्यो होला। तर पनि सरकार सुरक्षित रहेकोमा उनी विश्वस्त हुन सकेका छैनन्। एमालेसँग पनि भर पर्न नसकेका उनी पछिल्लो समय हतारमा कुनै निर्णय नलिने बताउन थालेका छन्। वाम एकताको लागि हतार नगर्ने भन्दै उनले वर्तमान समीकरणलाई पनि गठबन्धनको नाम दिन हच्किने गरेका छन्।
74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त वर्तमान सत्ता गठबन्धनको भविष्यमा नै प्रश्न उठाएका छन्। वर्तमान सत्ता गठबन्धन लामो समयसम्म जानेमा शङ्का व्यक्त गर्दै उनले प्रधानमन्त्री प्रचण्डकै कारण नेपालको राजनीति जटिल मोडमा पुगेको आरोप समेत लगाए। सत्ता साझेदार दलकै शीर्ष नेताको यो अभिव्यक्तिले भित्रभित्रै काङ्ग्रेसले नयाँ गठबन्धन गठनको गृह कार्य गरिरहेको आशंकामा बल पुगेको छ।
कसैले 15 सेप्टेम्बरलाई भन्दैछन्, कसैले 22 अप्रेललाई भन्ने गर्दछन्। यी कुराहरूमा पनि बहस गर्नुपर्ने आवश्यकता छैन। 22 अप्रेलमा भएकै हो पार्टीको स्थापना र 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टीले घोषणापत्र जारी गरेको थियो। त्यसो हुनाले यी अलग अलग सन्दर्भका कुरा।
त्यसो त सत्तारूढ प्रमुख दल नेकपा एमाले पनि वर्तमान समीकरण लामो समय जानेमा विश्वस्त छैन। त्यसैले उसले पार्टीका हरेक दस्तावेज र निर्णयमा नेपाली काङ्ग्रेसप्रति उदारता देखाउँदै आएको छ। सबै दलसँग मित्रवत व्यवहार गर्ने भन्दै ओलीले दोस्रो तहका नेताहरूलाई काङ्ग्रेससँगको सहकार्यको वातावरण बनाउन खटाएका छन्। विभिन्न चरणमा काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच पटक पटक भेटवार्ता हुनु, माधव नेपालले विभिन्न प्रदेशमा बखेडा झिक्नु र सरकारका मन्त्रीहरूले कामको लय नसमात्नुले पनि प्रचण्ड नेतृत्वको सरकार र वर्तमान राजनीतिक समीकरण धेरै पर नजाने विश्लेषण भइरहेको छ।
वैशाख 16 र 17 गते हुन गइरहेको तेस्रो लगानी सम्मेलनका लागि नेपालले 1400 भन्दा बढी विदेशी दात्री राष्ट्र र प्रतिनिधिहरूलाई निमन्त्रणा पठाइसकेको छ। लगानी बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म 776 जनाले लगानी सम्मेलनमा सहभागी हुने निश्चित गरेका छन्।
सरकारले आगामी वैशाख 16 र 17 मा आयोजना गर्न गइरहेको तेस्रो लगानी सम्मेलनमा सहभागिताका लागि 121 देशका सरकारहरूलाई निमन्त्रणा पत्र पठाएको थियो। यसमध्ये 50 देशले मात्रै सहभागी हुन सक्ने जानकारी गराएका छन्।
नेपाल सरकारको तर्फबाट पठाइएको पत्रमा केहीमा प्रधानमन्त्री पुष्पकमल दाहालले हस्ताक्षर गरेका छन् भने अधिकांशमा अर्थमन्त्री वर्षमान पुनले हस्ताक्षर गरेका छन्। दात्री निकाय र राष्ट्रबाहेक करिब 50वटा भन्दा बढी बहुराष्ट्रिय कम्पनीका लगानीकर्ताहरूलाई सम्मेलनमा सहभागी हुन पत्र पठाइएको थियो। तर नेपालमै व्यवसाय गरिरहेका कम्पनीहरू बाहेक अन्य कम्पनीले सहभागी हुने या नहुने बारे कुनै प्रतिक्रिया दिएका छैनन्।
हामीले त धेरैलाई इन्भाइट गरेका थियौँ, लगभग 1400 भन्दा बढीलाई इन्भाइट गरेकोमा अहिलेसम्म 700 भन्दा बढीको कन्फर्मेसन भइसकेको छ। त्यसमध्ये पनि धेरैजसो दुईवटा देश, मेन चाहिँ हाम्रा छिमेकी देशहरू चाइना र इन्डियाबाट धेरै पार्टिसिपेसन हुने सम्भावना देखिएको छ। कन्फर्मेसनको लिस्ट हेर्दाखेरि इन्डियाबाट लगभग 200 जना र चाइनाबाट 300 जनाको हाराहारीमा पार्टिसिपेसन हुने जस्तो सम्भावना देखिएको छ।
अहिलेसम्म सहभागी सुनिश्चितता गरेका 50 देशहरूले आफ्नै देशबाट प्रतिनिधि नपठाई नेपाल वा दिल्लीमा रहेको राजदूतावास मार्फत प्रतिनिधित्व गराउने जानकारी गराएका छन्। लोकसभा निर्वाचनमा होमिएको भारतबाट सरकारी प्रतिनिधि कसलाई कसलाई पठाउने भनेर टुङ्गिएको छैन। त्यस्तै चीनबाट पनि उच्चस्तरीय सहभागिताका लागि कुनै पत्र आएको छैन। लगानी बोर्डले भने चीन र भारतबाट अप्रत्याशित रूपमा भ्रमण हुने दावी गरेको छ। बोर्डकै तथ्याङ्क अनुसार सम्मेलनमा सबैभन्दा धेरै 215 जनाको सहभागिता चीनबाट हुने भएको छ भने भारतबाट 113 जनाको सहभागिता हुने निश्चित भएको छ।
अहिलेसम्म 50वटा देशका डिग्निटरिजहरूको हामीलाई कन्फर्मेसन भएको अवस्थाले हेर्दाखेरि यसमा चाहिँ अलिकति चासो बढी देखिएको छ। लगानी सम्मेलनमा केही न केही फ्रुटफुल रिजल्ट आउँछ भन्ने चाहिँ चासो सबैतिर देखिएको छ। त्यसकारण त्यस्तो केही होला भनेर भन्न चाहिँ अहिले हामीले त्यसलाई सिक्रेट नै राखौँ, होइन? कोही अब विशिष्ट पाहुना आउने सम्भावना पनि नकार्न सकिँदैन, तर नकार्न पनि सकिँदैन, आउन सक्नुहुन्छ, त्यस्तो केही भन्न सकिँदैन हामीले ठ्याक्कै आउने कि होइन भनेर हामीलाई चाहिँ जानकारी चाहिँ आएको छैन, होइन? उहाँहरूले केही रिप्लाई गर्नुभएको छैन, तर झ्याप्पा आउन सक्ने सम्भावना पनि हामीले त्यसलाई नकार्न पनि सकिँदैन।
सरकारले विश्व धनाढ्यहरूलाई लगानी सम्मेलनमा सहभागी हुन निम्ता गरेको भए पनि सकारात्मक प्रतिक्रिया भने आएको छैन। छिमेकी मुलुक भारतका ठूला औद्योगिक घराना टाटा ग्रुप, अडानी, अम्बानी लगायतका औद्योगिक घरानाहरूलाई सम्मेलनमा सहभागी हुन पटक पटक अनुरोध गरे पनि हालसम्म कुनै प्रतिक्रिया नआएको लगानी बोर्डले बताइरहेको छ। सरकारले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्न विभिन्न ऐनका प्रावधानहरू अध्यादेश मार्फत सम्बोधन गर्न खोजेको भए पनि यसले समेत निजी क्षेत्रका लगानीकर्ताहरूलाई भने खासै आकर्षित गर्न सकेको छैन।
नेपाली बजारमा सुनको मूल्य एकाएक घट्न थालेको छ। अघिल्लो दिन प्रति तोला 1100 रुपैयाँ घट्दै प्रति तोला 1,38,200 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज थप 2700 रुपैयाँले घट्दै 1,35,500 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज तेजाबी सुनको मूल्य समेत तोलामा 2700 रुपैयाँले नै घटेर 1,34,850 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता चाँदीको मूल्य पनि तोलामा 45 रुपैयाँले घट्दै 1660 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1705 रुपैयाँमा कारोबार भएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस। व्यवस्था परिवर्तन भए पनि जनता र मुलुकको अवस्था परिवर्तन नभएको भन्दै सर्वसाधारण निराश। कतारका राजा शेख तमिम 2 दिने राजकीय भ्रमणको सिलसिलामा आज नेपाल आउँदै विमानस्थलमा राष्ट्रपति पौडेलले स्वागत गर्ने, केही महत्त्वपूर्ण सम्झौताको तयारी। काठमाडौँको बालाजु 22 धारामा आज बिहानैदेखि बालाजु 22 धारा मेला, बिहानैदेखि दर्शनार्थीको घुइँचो, 22वटै धाराबाट जलप्रवाहको व्यवस्था। नेपाली बजारमा सुनको मूल्य घट्ने क्रम जारी। आज तोलामा 2700 रुपैयाँले घट्यो। प्रति तोला 1,35,500 रुपैयाँमा कारोबार हुँदै। र मलेसियामा दुई सैनिक हेलिकप्टर एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु। सैनिक दिवसको तयारी स्वरूप अभ्यास गर्ने क्रममा दुर्घटना भएको जानकारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।